गाइस बाटो
आमामा।
यसलाई चाहिँ हटाउने बेला भएछ। माथिबाट यस्तो दौड लाग्छ गाइस, बाटो हो कि यो। अनि यहाँ भिड छ गाइस, यहाँ पो रहेछ त। ल हेर्नुहोस् गाइस, अब कडा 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 यसरी उलाउँछ क्या गाइस धुलो। हेर्नुहोस् न।
What's up guys, it's your boy Nima.
It's me Pasang.
So guys, we are again back with new vlog.
New vlogs.
So आजको vlog हामी कहाँ छ Pasang bro?
Hetauda guys, Long tour.
Long tour guys.
फेरि पनि हामी लङ टुर जान लागेको छु गाइस।
Hetauda उता। चपुर जाँदैछ हामी।
सो अहिलेसम्म हामी गएको छैन होइन।
Yes.
So अनि त्यही भएर पनि हजुरहरूलाई होइन भ्लग देखाउँ होइन, चपुरको ठाउँहरू देखाउँ, अवस्था देखाउँ कस्तो रहेछ भनेर। सो हामी केटिएमबाट
चपुर जाँदैछु।
जाँदैछु guys.
हामी चाहिँ त्यहाँ चाहिँ बहिनीको बिहे छ नि त, अनि हाम्रो बहिनीको बिहे रे। सो हामीले पनि फर्स्ट टाइम देख्दैछु बहिनीलाई होइन।
Yes.
हामीले पनि फर्स्ट टाइमै देख्दैछु। सो इन्भाइट आएको थियो, त्यसैले जाँदैछु केटिएमबाट। अनि बाँकी कुरा बाटोमा गरौँला। So have a safe journey हामीलाई पनि है त गाइस, let's go.
ए ल मेमे गयो, हेटौँडा पुगेर कल गर्छु। ल राम्रोसँग बस्नु। ल मोटे आन्टी, ए ल गयो, राम्रोसँग बस्नु। अनि हाम्रो पेम्बा ब्रो यहाँ छ। ल च्यान्टी राम्रोसँग बस, पढेर बस, आउँछु म एक दुई दिनमा हो है। सो गाइस अब चाहिँ हामी निस्किन लाग्यो होइन। सो लगभग लगभग हामी निस्किन आँटिसक्यो। ए म चाहिँ यहाँ हेलमेट लगाएर पुरै बाइक चलाउने जस्तै भइरहेछ, तर मैले होइन निमा ब्रोले चलाउँछ यहाँ। हेर्नुहोस् निमा ब्रोले पनि ब्याग बोकिरहेछ। सो अब हामी उता नयाँ बाटो गाइस फर्पिङ हुँदै होइन, हामी उता चापागाउँको बाटोबाट जाने हो। सो गाइस अहिले चाहिँ हामी घरबाट निस्किसक्यो। सो एकदम एक्साइटेड भइरहेछ होइन, अनि एकदम कहिले पुगौँला कहिले पुगौँला त भएको छैन, किनकि हामी भर्खर खाना खाएर निस्क्या हो है, किनकि धेरै हतार पनि छैन नि त। अनि भोलि हो बिहे चाहिँ है। सो आज चाहिँ बस्ने मात्रै हो, त्यही भएर जतिखेर पुग्दा पनि हुन्छ, त्यस्तो हतारै छैन। त्यही भएर हामी अहिलेको कति बज्यो, 11 बजे निस्केको छ गाइस। सो अब कतिखेर पुग्छ हजुरहरूलाई भन्नेछु होइन, कति टाढो छ अनि बाटोतिर के अवस्था छ, कस्तो छ बाटो हो, हजुरहरूलाई त्यो पनि सब देखाउनेछु। अहिले हामी चापागाउँ आइपुग्न आँटिसकेको छ गाइस है। सो अरू त के भन्नु होइन, अरू भन्नाले हाम्रो भ्लगमा भ्यू चाहिँ आएको छैन कि गाइस। किन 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 हाम्रो भ्लगमा भ्युज आएको छैन गाइस भनिदिनु पऱ्यो हजुरहरूले होइन। के पुगेन हाम्रोमा, ड्रोन उडाउन पुगेन क्या गाइस। ल हेर्नुहोस् गाइस यस्तो जाम हाम्रो काठमाडौँमा भन्दा त्यति धेरै जाम थिएन, झन् यो गाउँ गाउँ साइड पो धेरै जाम रहेछ त। सो हेर्नुहोस् यो अहिले हामी चापागाउँमा आइपुगिसकेको छ गाइस। सो चापागाउँको जाम हेर्नुहोस्, यता बाटो बनाएर होला होइन अगाडितिर, त्यही भएर अनि अहिले जाम भयो है। यो ट्रक के गरेर हो?
यो ट्रक त हिँडेको छैन नि।
ए ट्रक हिँडेको छैन रहेछ, सो त्यही भएर पनि जाम भयो क्या। उठ्यो उठ्यो,
त्यहाँ रहेछ, त्यहीँ छ दाइ।
बल्ल उठिरहेको छ। आनन्दले सुतिरहेको छ होइन। बिचबाट रोकेर आनन्दले सुतिरहेको रहेछ। धुलो माटो खाँदा खाँदा आधी बाटो आइपुग्यो यार गाइस। सो हामीले त्यहाँ त्यो क्लिप लिन पाएन होइन, धुलो त्यस्तो धुलो थियो, भिडियो हान्ने कि होइन, भ्लग पनि भइरहेको थियो होइन। सो त्यही भएर अनि अब चाहिँ हामी अलिकति शीतलमा आनन्दको ठाउँमा आएर भिडियो हान्दैछु। ल हेर्नुहोस् गाइस, आज त मैले हेलमेट पनि लगाएको छु गाइस, किनकि सेफ हुनुपर्छ नि त। यसले भनेको यस्तो धुलो पनि छेकिन्छ होइन, अनि यसरी।
Oh, what's up guys, what's up? So एकदम धुलो खायो, अब रमाइलो भइरहेछ। अब बल्ल बाटो सुरु हुँदैछ होइन। सो हेटौँडा कहिले पुग्ने पनि थाहा छैन। सो अब हामी बिस्तारै जान्छौँ। हेटौँडामा मामहरू, हाम्रो गाउँ मामहरू गाउँबाट आउनुहुन्छ अरे, अनि हामी चाहिँ मामहरूसँग भेटेर अनि सँगै त्यहाँबाट चपुर जाँदैछु है गाइज।
ल हेर्नुहोस् गाइज, अहिले हामी माथि आकाशतिर आइपुगिसक्यो। बाटो चाहिँ अहिले बनाइरहेछ गाइज, त्यो भएर हल्का हल्का धुलो खाइरहेछ। सो पहिरो परेको दिनमा चाहिँ यसमा हल्का अलिकति अवस्था नै गाह्रो हुन्छ, किनकि यहाँबाट पहिरोहरू यो हेर्नुहोस् गाइज, यहाँ ढुङ्गा हेर्नुहोस्, यो यत्रो ठुलो क्या, पानी पऱ्यो भने त यो ब्लक हुन्छ बाटो, यो ब्लक हुन्छ। सो हेर्नुहोस्, यहाँ हेर्नुहोस्, भुइँ ओह्रालो कति तल गहिरो छ। सो यसमा अहिले मौसमलाई चाहिँ ठिक छ होइन, घाम लाग्ने बेलामा चाहिँ ठिकै छ, नत्र त पानी पर्ने सिजनमा त असार साउनतिर त यहाँबाट पहिरो आउँछ यसको यस्तो ढुङ्गै ढुङ्गा। अलिकति रिस्क लिनुपर्छ त्यतिखेर चाहिँ, अहिले त बिन्दासै हिँड्नुपर्छ। ओ यहाँ पो रहेछ त, ल हेर्नुहोस् भाइ, अब कडा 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 यसरी उडाउँछ क्या गाइस धुलो, हेर्नुहोस् न। ल हेर्नुहोस्, दामी बाटो यार। तर हामी जाने त्यही बाटो हो गाइस, म हजुरहरूलाई बाटो देखाइरहेको छु क्या यताको।
खान्डाङ खुन्डुङ भन्डाङ भुन्डुङ।
खाल्टाङ कुल्टुङ बाल्टाङ पुल्टुङ मान्टाङ मुन्टुङ चुन्टुङ ढुङटुङ। सो गाइस हामी लगभग लगभग माथि आइसक्यो, माथि आएर फेरि तल झर्नुपर्छ।
अनि फेरि तलबाट माथि जानुपर्छ।
बाटो नै यस्तै हो कि। ल हेर्नुहोस्, वाउ,
हामी जाने बाटो।
हामी जाने बाटो गाइस जङ्गलको बिचमा चिरेर फेरि त्यो दोबाटो बनाएको छ यता पनि, खतरनाक बाटो गाइस। हेर्नुहोस् जङ्गलभित्र कोडेर हानिरहेको थियो ठुल्ठुलो। आम्बो यो बाटो नै हो,
माथि माथि पहिरो आएको छ। आम्मामा, यहाँ त कसम
पहिरो आएकोलाई बाटो बनाएको छ क्या गाइस, यो बाटो नै हो,
त
बाटो भयो हिँडिरहेको छु।
यस्तो बाटो कसरी बनाउँछ होला मान्छेले? यस्तो ठाउँमा मान्छे कसरी बाँच्छ होला, कसरी बस्छ होला, के खान्छ होला, के लाउँछ होला? लाइफ पनि यस्तो यस्तो लाइफ पनि हुँदो रहेछ मान्छेको यार। हामी काठमाडौँ बसेर राम्रो खाएर राम्रो लाएर त कस्तो वाक्क लाएर हुन्छ, कस्तो जिन्दगी जिएको जस्तो लागिरहेको छ। झन् यस्तो ठाउँमा बस्नेहरू, यस्तो ठाउँमा बसेर बस्ने मान्छेहरूको लाइफ कस्तो हुन्छ होला क्या सोच्दा पनि। आम्मा बाटो हेर्नुहोस् न, आम्मा कस्तो छ क्या। त्यसैले मान्छेले चाहिँ लाइफमा चाहिँ के कुरा थाहा हुनुपर्दो रहेछ भने आफूसँग जे चिज छ त्यो कुरा, त्यो चिजमा चाहिँ खुसी हुन सिक्नु पर्दो रहेछ क्या होइन। धेरै होइन ठुलो भएर चाहिँ धेरै भएर चाहिँ खुसी होइन कि हामी सानो सानो चिजमा पनि लाइफमा आफूसँग जे छ होइन, आफ्नो परिवारले जे धान्न सक्छ त्यो चिजमा चाहिँ हामी खुसी हुन सिक्नु पर्ने रहेछ गाइज। यो कुरा सिक्दैछु, सबैले सिक्नु होला होइन। सो जहाँ छ जसरी छ सबैजना खुसीसँग बस्नु पऱ्यो, राम्रै जिन्दगी जिउनु पर्छ, राम्रै लाउनु पर्छ, राम्रै खानुपर्छ भन्ने छैन होइन। यहाँतिरको जिन्दगी लाइफ देखेर त हाम्रो लाइफ त धेरै राम्रो क्या, धेरै राम्रो, धेरै आनन्दको सुख शान्ति जिन्दगी जिरहेको रहेछ क्या। सो खुसीसँग बाँच्नु पऱ्यो गाइज, सबले भनेको मान्नु पऱ्यो, त्यही हो गाइज। अनि सो एकदम रमाइलो भएर छ। हजुरहरूलाई हाम्रो भ्लग कस्तो लागेर चाहिँ कमेन्ट गर्नु होला अनि लाइक गरिदिनु होला। खोइ आजभोलि त सब्सक्राइबर चाहिँ बढिरहेछ, भ्युज चाहिँ घटिरहेछ, के भयो? तर पनि के छैन, हामी हाम्रो बेस्ट दिइराख्ने हो होइन, हाम्रो लागि एउटा मेमोरी पनि हुन्छ। So keep watching, keep supporting guys. So बाँकी कुरा बाटोतिर गरौँला, हेर्दै जानु होला है त guys. Let's go, let's go.
हेर्नुहोस् गाइस बाटो, आम्बो यसलाई चाहिँ हटाउने बेला भएछ।
आमा
यहाँ माथिबाट यस्तो तल फाल्नु लाग्छ गाइस, बाटो हो कि यो। अनि यहाँ भिड छ गाइस, यसरी तोडफोड गरेर बाटो बनाउँछ नि, थाहा पाउनुभयो।
झन्डै अड्किन हामी त्यहाँ, झन्डै अड्किन है,
एउटा ढुङ्गा झारेको भए।
कन्फर्म अड्किन्थ्यो। That what a good timing. अलिकतिलाई है, अझ त्यहाँ त बाइक पनि छिर्ने ठाउँै थिएन क्या। आम्मै
सफा गरिहाल्छ नि।
त्यसलाई सफा गर्न त्यो माथिको खनेर तल आएर सफा गर्दाखेरि त हामी त आधी घन्टा त त्यहाँ अड्किहाल्छ अलिकतिले। हाइट।
सो गाइस, हामी हिँड्दैछु, लगभग लगभग कहाँ आइपुग्यो थाहा छैन हामी।
एकदम।
What's up guys, what's up, what's up? हामी अफरोडबाट अब हाइवे आइपुगेको छ गाइस, हेर्नुहोस्।
ए
सो एकदम अब चाहिँ अलिकति आनन्द हुने भयो। खाल्टाङ खुल्टुङ देखेर मेरो पारा तातिसकेको थियो। अब चाहिँ हाइवे आयो। हेर्नुहोस्, वाउ, कस्तो दामी देखिरहेको छ। वाइ हाइवे भनेर सक्यो भनेर त के
आइट।
ये क्या, ये क्या राम्रो छ गाइस।
हाइवे।
झन् केटाकेटीहरूलाई हाइवे देखा, यस्तो कडा देखाइदिउँ भनेको सिनेमेटिक हालेर छैन।
हाइवे सुरु भयो।
हाइवे सुरु फेरि। Wow
Nice view.
Wow wow, view हेर्नुहोस् न, भ्यू एकदम बबाल।
कडा यस्तो हुनु पर्यो क्या रोड चाहिँ, यस्तो रोड हुनुपर्ने यार।
पापा खाने बबुवा
कस्तो कस्तो रोड। फेरि सुरु भयो, फेरि हाइवे सुरु भयो।
ला फेरि हाइवे गयो। ए भाइ, अब म हजुरहरूलाई केही हाइवे चाहिँ लङ हाइवेमा देखाउँछु गाइस। सो गाइस, अहिले हामी बागमती पुलमा छौँ guys.
Yes, this is original Bagmati पुल।
यस, सो अब चाहिँ हामी फेरि ओह्रालो झरेर अब माथि फेरि उकालो चढ्नेछ गाइस।
बल्ल बागमती आइपुग्यो, फेरि उकालो
हेर्नुहोस्, बागमती खोलाबाट चाहिँ छुट्टिन्छ गाइस हाम्रो गाउँ। गाइस, हामी अहिले गढी बजारमा आइपुगेको छ, हेर्नुहोस् गाइस, मकवानपुर गढी।
मकवानपुर गढी।
यहाँ माथि ऊ त्यो माथि देख्नु भएको छैन, त्यहाँ डाँडामा चाहिँ घुम्ने ठाउँ छ गाइस।
गाइस यहाँबाट चाहिँ होइन अलि नजिकै रहेछ यस होइन, किनकि हामी उता फर्पिङको बाटो खाँदाखेरि 4-5 घन्टा चाहिँ नन लाग्थ्यो होइन, जति फास्ट गए पनि। तर यताबाट आएको लगभग 2 घन्टा 45 मिनट त्यस्तो त्यस्तोमा ठ्याक्कै गढी आइपुग्दो रहेछ भनेको।
सो अब चाहिँ हामी हेटौँडा आइपुग्न आँटिसक्यो है, लगभग लगभग। यो यता चाहिँ पानी थियो क्या गाइस, यो माथि पानी थियो होइन, त्यो लेदोले गर्दा चाहिँ त्यो अलिकति माथि जम्यो हो। यतिको लागि पनि मान्छेहरू कडा भिड रहेछ है। सो हेटौँडा आइपुग्यो, बल्ल मन खुस भयो क्या, यहाँ रहेछ।
मामा अन the house.
A
A bike धुको ओइ, हाम्रो धुमाइ छोट
हेरी चार मामा कति टाढो छ अब यहाँबाट?
हामीले खाए छ नि 1 घन्टा जति।
यहाँबाट छ 60 65 किलोमिटर। हेरी चार माइजू खोइ को हो यो? काली बुनु?
सो फाइनली मामा भेटियो, रमाइलो भयो एकदम। सो अब चाहिँ जर्नी स्टार्ट है त। हेटौँडासम्म त धेरै आइसकेको थियो, अब यहाँबाट चाहिँ पहिला एकचोटि गएको थियो हाम्रो रोशन मामाको बिहेमा, त्यसपछि चाहिँ यता चपुर साइड गएको थिएन। सो आज जाँदैछु होइन। So we are really excited guys, एकदमै रमाइलो भइरहेछ। अघिसम्म एकजना थियो, अब हाम्रो एक ग्रुप बढेको छ। अनि बाजेहरू चाहिँ जानु भइसक्यो अरे गाडीमा, बसमा। अनि सो अब हामी पनि जाँदैछौँ बिस्तारै। हामी चाहिँ अब चपुरतिर लाग्दैछु, तराई साइड, हाम्रो पूर्व साइडतिर लाग्दैछु। सो यहाँको बाटो चाहिँ एकदम दामी, सिधा छ बाटो, अफरोड नो अफरोड। सो टाढा भए पनि बाटो राम्रो भएकोले चाहिँ हामी चाँडो पुग्न सक्छ होइन। सो गाइज हामी चाहिँ भिटेनको घर जाँदैछु गाइज, भिटेनको गाउँ ए चपुर चौता रौताहाट, रौताहाट चन्द्रनिगा।
ए सही हो सही हो। र चन्द्रबिका हजुरहरूको प्रपर्टी 15 बिघा थाइल्यान्डको माल हान्छु
ए बनारसको पान खान्छु, भात खान्छु, बेलायतको हग्न आउँछ काठमाडौँ।
ए देख्नुभयो नि गाइस।
ए
सो हामी चाहिँ अब भिटेनलाई भेट्न जाँदैछु गाइस।
भिटेनको गाउँमा
सो एकदम एक्साइटेड भइरहेको छु। भिटेन अहिले चपुरमा छ कि छैन गाइस त्यो पनि थाहा छैन। सो अब भेट्छ भेट्दैन त्यो पनि थाहा छैन। सो एकदम रमाइलो भइरहेछ, भिटेनलाई भेट्न पाओस् गाइस।
भिटेनको गाउँ जानु पाउनु नै ठुलो कुरा हो।
त्यही माथि हामी भिटेनको फ्यान होइन, त्यही भएर एकदम रमाइलो। कस्तो रहेछ त चपुर, कस्तो रहेछ त रौतहट चन्द्रनिगा चाहिँ हेर्न मन छ क्या।
ठिक छ मामा? ए एकदम ठिक छ अरे।
मामा रेडी भएर,
माइजू माइजू हाँसे हाँसे हुनुहुन्छ त।
मामा पुरै रेडी भएर आएछ। ऊ घडी आमा मामा,
ओ मामा फुल रेडी। बे भोलि छ, आज रेडी हुन्छ है मामा।
अँ
भान्जाहरू भोलि बेमै, त्यो पनि बेलुकै मात्रै रेडी हुन्छ।
हाम्रो मामै रे सेफ अनि त्यहाँको।
ए त्यसो भए त दामी मिठो हुने भयो। त्यसो भए चाहिँ मासु भात चाहिँ दह्रो जाने भयो क्या गाइज।
अँ मिठो।
सो गाइज अब चाहिँ हामी ढिलो नगरिकन हाम्रो थ्री ब्रदर भ्लगको तर्फबाट हजुरहरूलाई गीत सुनाउन चाहन्छु र गीतको बोल छ मुसु मुसु हाँसी।
मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, यो मायालाई मारिदेऊ, यो हृदयलाई छेडिदेऊ, यो मायालाई मारिदेऊ मारिदेऊ, यो हृदयलाई छेडिदेऊ। करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे, करके नजरहरूको नसालु असरमा परे, गुलाबी ओठहरूको मिठा मिठा सोचमा परे, बेहोसिने हो कि यहाँ म आत्तिसके, ए ए ए मुसु मुसु हाँसी देऊ न लै लै, मुसु मुसु हाँसी देऊ, मारिदेऊ मारिदेऊ, यो हृदयलाई छेडिदेऊ।
यो मायालाई मारिदेऊ, ए गाइस, सो अहिले हामी कुन ठाउँमा आइपुग्यौँ पनि थाहा छैन।
अँ दामी लाग्यो।
कस्तो दामी यार, कुन बजार हो यो?
पथलैया रहेछ, पथलैया।
पथलैया चोक गाइस। ल
हामी लेफ्ट, यहाँबाट लेफ्ट।
यहाँबाट लेफ्ट जाने गाइस। हेर्नुहोस् यो चोक चाहिँ राम्रो रहेछ। यहाँबाट पनि उता जाँदैछ, हामी चाहिँ यताबाट लेफ्ट जानेछु गाइस।